स्पाइक। आहा, यस्तो मिठो डिफेन्स छ। हान्नुपर्छ अहिले है। कृष्ण स्पाइक।
यात्रा तय गर्नुपर्छ, कस्तो भयो यो यात्रालाई भनिदिनु न समग्र।
अब अहिलेसम्मको यात्रा एकदम सहज रूपमै भइरहेछ।
राम्रो भइरहेको छ।
आजको खेल चाहिँ समग्रमा थाइल्यान्डसँग पहिलो पटक अब विदेशी टिमसँगको खेल कस्तो रह्यो, त्यो अनुभव के के हुँदैछ सर?
अब उनीहरू कस्तो खेल्छन्, कतिको खेल्छन् भन्ने अब हामीलाई पटक्कै ज्ञान नभएको, त्यस कारणले गर्दाखेरि अब अलिकति सतर्कता अप्नाएर खेल्नुपर्छ भन्ने चाहिँ हाम्रो विचार थियो। त्यही अनुसार अब हामीले आफ्नो बेस्ट खेल प्रदर्शन गरिराखेकै थियौँ। गर्दै गर्दा पनि अब उनीहरूले पनि एकदम राम्रो के अरे चाहिँ खेल प्रदर्शन गरेका हुन्, राम्रो चाहिँ प्रतिस्पर्धा दिएका हुन्। समग्रमा थाइल्यान्डको टिम राम्रो टिम लागेको छ मलाई।
त्यही अब उनीहरूको सर्भिस चाहिँ अलिकति हामी नेपालीहरूको भन्दा डिफ्रेन्ट थियो, अनि हामीले हान्ने भन्दा अलिक छोटो छोटो बल खेलिरहेको थियो, त्यही डिफ्रेन्स थियो। सुरुको सेटमा चाहिँ हाम्रो पनि उनीहरूले बुझेन अनि उनीहरूको पनि हामीले नबुझेको जस्तो भइरहेको थियो, तर पछि खेल्दै गएपछि चाहिँ अब उसले यस्तो हान्छ भनेर थाहा हुँदै गयो, राम्रो भयो भनौँ न।
हजुर, अब रिसिभमा उनीहरू एकदम राम्रा रहेछन्। मैले सोचेको भन्दा पनि राम्रो रिसिभ गरिराखेका थिए। हाम्रो चाहिँ जस्तो सर्भिसहरूलाई पनि उनीहरूले ट्याक्क रिसिभ पुर्याउने आदि काम गरेका थिए। अनि सबैभन्दा उनीहरूको बलियो राम्रो पक्ष भनेको चाहिँ प्लेसिङ बलहरू, जुन ड्रप बलहरू हामीले कोसिस गर्थ्यौँ त्यो बल चाहिँ धेरै नै मुस्किल हुन्थ्यो उनीहरूलाई झार्नलाई, कि ठ्याक्क प्रेडिक्सन गरेर त्यो ठाउँमा पुगेर लिइसकेको अवस्था चाहिँ थियो।
दोस्रो सेटमा एकदमै प्रतिस्पर्धात्मक भयो जस्तो तपाईँहरूले दुई लिड गर्नुहुन्थ्यो, फेरि दुई लिड फेरि भेटाउनुहुन्थ्यो उहाँले, त्यो बेला टाइम आउट पनि लिनु पऱ्यो, त्यो बेला के सोचिराख्नु भएको के थियो?
अब होइन, अब सोच्नु त मैले केही सोचेको थिइनँ। अब रिमा छोरी अलिकति के अरे रिमा छोरी भन्दा चाहिँ हाम्रो निशा छोरी चाहिँ अलिकति फर्ममा आइराखेकी थिएनन् अनि आफ्नै मिस्टेकहरू भइराखेको थियो। अब आउट बललाई गएर आत्तिएर छुइदिने आदि इत्यादि। फेरि अब नेटको बल भनिसकेपछि त अब अघि नै गएर बस्नुपर्ने, नबसिरहेको, आफूलाई हतोत्साही भएको चाहिँ फिल गरिराखेकी थिइन्। नानी तिमी हतोत्साही हुनु पर्दैन भन्ने किसिमको मलाई भइराखेको थियो। अब समग्रमा टिमहरू अहिले भएका टिमहरूको तुलना गर्दाखेरि थाइल्यान्डको टिम चाहिँ मलाई चाहिँ उच्च स्तरीय नै लाग्यो। त्यस्तो पोहोर परारको जस्तो भन्दा अहिलेको चाहिँ राम्रो राम्रो टिम चाहिँ मैले महसुस गरेँ।
जस्तो अब यो खेल।